30 गतेदेखि हाम्रो यहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयबाट हामीले चाहिँ प्रशिक्षणको कार्यक्रम सुरु भएको छ र यो प्रशिक्षण कार्यक्रम चाहिँ हामीले अब हामी भर्खर भर्खर नयाँ आएको जनप्रतिनिधिहरू र हामीले कम्तीमा पनि आफ्नो पार्टीको तर्फबाट जितेका हामी र यो पार्टीलाई पनि माथि उठाउनका लागि के गर्नुपर्छ र जनप्रतिनिधि भएर हाम्रो काम कर्तव्यहरू के के हो त, एउटा अध्यक्ष र उपाध्यक्षले चाहिँ गर्नुपर्ने कामहरू के के हो भन्ने कुराहरूबारे उहाँहरूले हामीले प्रशिक्षण दिँदै हुनुहुन्छ। र हिजोको प्रशिक्षणमा चाहिँ कसरी यो एउटा जनप्रतिनिधिको आफ्नो अधिकारहरू के के हो, हामीले के के गर्नुपर्छ, यो योजना तर्जुमा कसरी गर्ने अनि प्राकृतिक स्रोतलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र आफ्नो पालिकाको प्राकृतिक स्रोतहरू के कस्ता छन् पहिचान गर्ने र त्यसबाट कसरी चाहिँ हामीले फाइदा लिन सक्ने र बढीभन्दा बढी हामीले चाहिँ त्यसबाट स्रोत जुटाएर आफ्नो पालिकाको विकास गर्ने भन्ने बारेमा पनि यहाँ प्रशिक्षण दिनुभएका प्रशिक्षकज्यूहरूले, विज्ञज्यूहरूले हामीलाई प्रश्न पारिसक्नु भएको छ। र आजको कार्यक्रममा पनि हामी यस्तै नै गरी स्थानीय पालिकालाई चाहिँ स्थानीय सरकारलाई चाहिँ कसरी व्यवस्थित गरेर अघि बढाउने र हामीले चाहिँ पार्टीको एउटा नाम पनि कसरी राख्ने त भन्ने बारेमा पनि अहिले प्रशिक्षण कार्यहरू हुँदैछ। म चाहिँ अब भर्खरै निर्वाचित जनप्रतिनिधि हो होइन, यसभन्दा अगाडि चाहिँ सायद अब नौलो पनि भएर होला र पहिलो पहिलो जनप्रतिनिधिज्यूहरूलाई चाहिँ अब के कसरी गर्ने भन्ने कुराको उहाँहरूको नीति नियमहरू पनि बनि नसकेको र उहाँहरूको काम कर्तव्य के हो भन्ने कुरा पनि उहाँहरूले बुझ्ने अवसरहरू नपाएको हुनाले सायद अब जनतासँग त्यति धेरै नजिक हुन नसकेको भन्ने जनताको गुनासो होला।